नेपाल सरकारले भ्रमण वर्ष 2011 गर्दाखेरि मलाई 1998को चाहिँ मलाई त्यति जानकारी छैन र भ्रमण वर्ष 2020 पनि नेपाल सरकारको अवधारणा पनि कार्यक्रम गरिरहेको थियो। त्यो सन्दर्भमा नगरकोटमा धेरै पर्यटक भित्र्याउनुपर्छ, नगरकोट राम्रो बनाउनुपर्छ, नगरकोटमा पार्क हुनुपर्छ, शौचालय हुनुपर्छ, धेरै टुरिस्ट आउनुपर्छ र त्यहाँका आएका टुरिज्मबाट चाहिँ स्थानीय बासिन्दाले लाभ लिनुपर्छ भन्ने हाम्रो चाहिँ त्यो बेलाको धेरै सोचहरू थियो। हाम्रो भुटुटी थियो, हामी त्यसमा पनि काम गर्थ्यौँ। र 2011ले पनि खासै नगरकोटलाई उपलब्धिमूलक दिएन र 2020ले त झनै बिचमा कार्यक्रम गर्दा गर्दा यो के के भएर त्यो कार्यक्रम खासै ऊ पनि भएन है। त्यसपछि अनि हामीले अब नगरकोटको पर्यटनको कस्तो छ भने हाम्रो रोशन सरले अघि नै धेरै जानकारी। मैले चाहिँ त्यहाँ भित्र रूपमा के भन्छ भने नगरकोट अहिले हालको मण्डनदेवपुर नगरपालिका, चाङनाय नगरपालिका, यता शङ्खरापुर नगरपालिका र बनेपा नगरपालिकाको सङ्गम स्थलमा रहेको एउटा नगरकोट, अघि भने यो देशकै नगरकोट हो। अनि नगरकोटमा अधिकांश होटल काभ्रेमा पर्छन्, केही होटल हामी त पर्छन् होटलको रूपमा जाँदाखेरि। र नगरकोटमा धेरै विदेशीहरू आउँथे पहिला पहिला हामी बच्चा हुँदाखेरि पनि। सिधै जाने होटलमा जान्थ्यो, बस्थ्यो, खान्थ्यो, जे बिजनेस गर्ने र त्यसबाट चाहिँ होटल व्यवसायबाट लाभ लिने, तर त्यसको लाभ प्रत्यक्ष रूपमा स्थानीय बासिन्दामा थिएन है भने हामी सधैँ सङ्घर्ष गर्थ्यौँ। जहिले पनि हामी होटल व्यवसायको विरुद्धमा आवाज उठाउँथ्यौँ। हाम्रो जनतालाई श्रमिकमा अब भनौँ न अब योग्यता क्षमता अनुसारले जागिर दिनु पर्यो भन्थ्यौँ। हामी त्यो बेला धेरै लडाइँ गर्थ्यौँ। अब त्यो बेला अब उनीहरूले भन्थ्यो तिमीहरूको मान्छे योग्यतै छैन, क्षमतै छैन, स्किलै छैन भनेर हामी चुप लागेर बस्थ्यौँ। त्यसपछि हामी चाहिँ स्थानीय युवाहरूलाई स्वरोजगार बनाउनुतर्फ चाहिँ स्किल डेभलपमेन्ट गर्नुपर्छ भन्ने हामी लाग्यौँ, त्यो गऱ्यौँ, गर्दै जाँदै भयो। र पर्यटनको पनि विभिन्न आयाम हुन्छ, पर्यटनको विभिन्न गतिविधि हुन्छ। आज पर्यटनको गतिविधि नगरकोटमा नयाँ ढङ्गले गइरहेको छ। हिजो नगरकोटमा नगरकोट is very beautiful भन्ने बित्तिकै अथवा त्यो पढेको भरमा कसैले चाहिँ अब त्यो चाहिँ ब्रोसरमा देखाएको नगरकोटमा आउँथ्यो। अहिले सबै अब जमाना कहाँ कहाँ पुगिसक्यो। एक दिन आउने नगरकोटमा पर्यटकहरू 5 दिन 6 दिन बस्ने, त्यहीँका दाईहरूसँग बिहा गर्ने, त्यहीँका दिदीहरूसँग बिहा गरेको पनि धेरै अनुभव छन्, धेरै छन् नगरकोटमा घटनाहरू, धेरैले राम्रो पनि गरेका छन्। त्यो छ। र पछिल्लो चरणमा टुरिज्मको ट्रेन्डिङ के हुन गयो भने सबै प्याकेजमा टुरिज्महरू हुने, टुरिस्टहरू आउने चलन चल्न थाल्यो। प्याकेजमा के हुन थाल्यो भन्दाखेरि आउने न बेलुका आउने, होटलमा बस्ने, खाना खाने, बेलुका सुत्ने, बिहान जुरुक्क उठ्ने अनि गइहाल्ने फर्किने। त्यसले साँच्चीकै झन् त झन् पर्यटनबाट चाहिँ झन् स्थानीय बासिन्दाको बढी लाभ होला कि भनेर झन् गतिविधि एकदमै शून्य नै भयो। किन भन्दाखेरि काठमाडौँबाट, विदेशबाट काठमाडौँ ल्याउँछ, काठमाडौँबाट नगरकोट ल्याउने टुर अपरेटरहरू हुन्छ अनि मार्केट एकदम कम्पिटिसन छ होइन। $1 मात्र तपाईँको चाहिँ धुलीखेलको रेट र नगरकोटको रेटमा चाहिँ $1 मात्र तलमाथि हुने बित्तिकै टुरिस्ट नै पुरा डाइभर्ट गरिदिने भनौँ न नगरकोटमा जाने। अनि त्यो चाहिँ केले असर गर्यो भन्दाखेरि तत्कालीन समयमा हामीले बाटो है 2 वर्षमा सम्पन्न गरिसक्ने बाटो चाहिँ अहिले 10-11 वर्षसम्म सम्पन्न नगर्दाखेरि टुर अपरेटरले के भनेर मोडिदियो नगरकोटको आउने टुरिस्टहरू भने Nagarkot road is not safe, very danger, के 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 भन्न थालिसकेपछि टुर अपरेटरहरूको कारणले गर्दाखेरि आज नगरकोटको चाहिँ गन्तव्यबाट हटाइएको छ। भने टुर अपरेटरले जहाँ बढी फाइदा हुन्छ, जहाँ बढी चाहिँ हुन्छ, त्यसले गर्दाखेरि कहाँ लगिरहेको छ टुरिस्टहरू टुर अपरेटर भन्दाखेरि नगरकोटमा आउने टुरिस्टहरू चाहिँ गोदावरी, धुलीखेल अथवा कहाँ कहाँ सजिलो हुन्छ बिजनेस पर्पज त्यो लगिरहेको छ। र आज हामीले भन्छौँ नगरकोटका टुरिज्ममा धेरै असर गर्नु भनेको सबभन्दा एक नम्बर बाटो। अब कोरोना जताततै भएको भूकम्प होइन, त्यसले भने मुख्य कुरो बाटो नै रहेको हो। र बाटो बनाउनुपर्छ भन्ने सन्दर्भमा हामी नेपाल सरकारको सबै तह तबकमा पुगेको छ, मेयर साहब लागेको छ, हामी पनि नलागेको होइन। र यसै सन्दर्भमा अनि नगरकोटमा अब साँच्चीकै हिजो सनराइज हेर्ने, सनसेट हेर्ने, हिमाल हेर्ने किसिमले नगरकोटमा टुरिस्टहरू आउँथे। आज नगरकोट जानुभयो भने वर्षमा एक महिना पनि ओभरअल 30 डेज पनि तपाईँले सनराइज देख्न सक्नुहुन्न, नगरकोटबाट सनसेट देख्न सक्नुहुन्न। हिमाल त परै जाओस्, किनभने अब जलवायु परिवर्तनको कारणले गर्दाखेरि सबै धुवाले छेकिन्छ, न सनराइज न सनसेट न हिमाल। त्यो कारणले गर्दाखेरि हिजोको उपत्यकाको उत्कृष्ट गन्तव्यको रूपमा सूर्योदयको हिम श्रृङ्खलाहरू अवलोकन गर्ने नगरकोट थियो भने आज त्यो एकदम जलवायु परिवर्तनको कारणले गर्दाखेरि त्यो घटिसकेको छ। अब नगरकोटलाई रिब्रान्डिङ गर्नुपर्छ है, अब नगरकोटलाई नयाँ ढङ्गले चिनाउनुपर्छ। त्यो कारणले गर्दाखेरि अब हामीले लानुपर्छ भनेर हामीले चाहिँ त्यो पहिलो नगरसभाबाट हामीले चाहिँ नगरकोटलाई चाहिँ अब कसरी चाहिँ स्थापित गराउन सक्छ, कसरी रिब्रान्डिङ गराउन सक्छ, कसरी नगरकोटमा चाहिँ टुरिज्मलाई पुनः जागृत गराउन सक्छ भन्नेदेखि चाहिँ हामीले चाहिँ यो 82 भन्दा अगाडि हामीले पूर्वाधार निर्माण वर्ष लिने र 82 सालमा चाहिँ नगरकोट भ्रमण वर्ष अवधारणा सार्यौँ। हाम्रो 11औं नगरसभाबाट सर्वसम्मत ढङ्गले हामीले पास गऱ्यौँ र त्यतिखेर पनि उठेका थियौँ, किन नगरकोट मात्रै गर्ने, चाँगुनारायण गरौँ न भनेर साथीहरू धेरै सुझाव पनि नआएको होइन। तर कस्तो हुँदो रहेछ भन्दाखेरि अहिले मन्दिरको नामबाट चाँगुनारायण नगरपालिकाको नाम त रहन गएको छ। चाँगुनारायण भन्ने बित्तिकै कहाँ फेरि चाँगुनारायण छुट्टै छ नि त, हाम्रो हिजोको साबिक गाविस छ नि फेरि त्यो किसिमले जाने भएको हुनाले नगरकोट भ्रमण वर्ष हामीले तय गरौँ। हुन त एउटा गन्तव्यको वडा नम्बर 6 अन्तर्गत नगरकोट रहेको यो समग्र चाँगुनारायणको नै सिङ्गो पर्यटन प्रवर्धनमा कसरी विकास हुन सक्छ, सञ्चार कसरी प्रमोसन कसरी हुन सक्छ भनेर लागिरहेका छौँ। अब यसै सन्दर्भमा हामीले चाहिँ के भने चाहिँ Nagarkot is more than sunrise and sunset भनेर हामीले स्लोगन तयार पारेको छौँ। हामीले नारा नै के छ, Nagarkot is more than sunrise भनेका छौँ। अब हिजो सूर्योदय हेर्न आउँथ्यो, सूर्यास्त हेर्न आउँथ्यो हिमसिंहमा, अब छैन। अब then what is the more than भन्ने चाहिँ हामीले चाहिँ नगरकोटलाई अब हामीले चाहिँ नयाँ रिब्रान्डिङ गरेर टुरिज्म भनेको तपाईँ स्टोरी र एक्टिभिटीसँग रिलेटेड हुन्छ, त्यो कारणले हामीले नयाँ कुराहरू थपेका छौँ। हामीले के सोच्दा अहिले नगरकोटमा आएको सबै विदेशी टुरिस्टहरू भनौँ, मैले विदेशी टुरिस्ट गरेँ, विदेशी टुरिस्टहरू अहिले चाँगुनारायण जाँदैन है, चाँगुनारायण आउनु जाने टुरिस्टहरू नगरकोट जाँदैन। त्यति मात्र होइन, अहिले भक्तपुर नगरपालिकामा थुप्रो टुरिस्टहरू पर्यटक आउँछ, मुख्य आम्दानी स्रोतै भक्तपुर नगरपालिका त्यो रहेको छ। भक्तपुर नगरपालिकामा आए प्रवेश गर्ने टुरिस्टहरू 10% पनि नगरकोट र चाँगुनारायण जाँदैन। यो हाम्रो इन्टर कनेक्टिभिटी पनि गराउन सकिरहेको छैन। त्यो कारणले गर्दा यसलाई चाहिँ नगरकोटमा आएको टुरिस्ट चाँगुनारायण जाओस्, नगरकोटमा आएको टुरिस्ट सुडालमा जाओस्, नगरकोटमा आएको टुरिस्ट तातली पुगोस्, दूर यता दुवाकोट पुगोस्, झौखेल पुगोस्, तर पुर्याउने कसरी? त्यो त केही न केही त चाहियो नि, पुर्याउने कसरी? टुरिस्टहरू भन्छ what to see, what to eat, what to get भन्छ कि त्यहाँ किन जाने, के खाने, के को लागि जाने भनेर उहाँको एक्टिभिटिजहरू, स्टोरीहरू खोज्छन् र त्यसलाई हामीले प्रमोसन रूपमा लानुपर्छ। र यही कुरामा हामीले अघि नै कृषि र पर्यटन भन्छौँ, पर्यटनमा हामीले अझै पनि केही गर्न सकेका रहेनछौँ कि अब कार्यकाल, पहिलो कार्यकाल बित्यो, दोस्रो कार्यकाल आएको छौँ। अब कृषिमा पनि अब स्लोगनै चेन्ज गर्नुपर्ने दिन आइसकेको छ। अब भने अब पर्यटनमा पनि केही गरेन भन्यो भने त के छैन, त्यो त सामाजिक पूर्वाधारले मात्रै पनि समृद्धि हुँदैन चाँगुनारायण। त्यसले गर्दाखेरि अरू पनि यो पर्यटनको के कुराहरू हुनसक्छ भन्ने किसिमले चाहिँ हामीले नगरकोट भ्रमण वर्ष 2082 अवधारणा गऱ्यौँ। यो भ्रमण वर्ष 2082 हुँदै गर्दा समग्र चाँगुनारायण नगरपालिकाभरिकै सम्भावित पर्यटकीय क्षेत्रको हामी पहिचान गर्छौँ, खोजी गर्छौँ, प्रमोसन गर्छौँ, सकिनेसम्म पूर्वाधार विकास गर्छौँ। र यसैको लागि चाहिँ राज्यको आँखा पुग्छ कि हाम्रो नगरपालिकाको सीमित स्रोत छ, सीमित स्रोत साधनले हामी सबै कुरा निर्माण गर्न सक्दैनौँ, सबै जनताका आशा अपेक्षा पुरा गर्न सक्दैनौँ। त्यो कारणले गर्दाखेरि सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले पनि अलिकति यसले चाहिँ मोटिभेसन होस्, पर्यटनलाई के गर्न चाहिँ सकोस्। अब सबै अब भनौँ 9 वडाको वडा अध्यक्ष अथवा 9 वडाको जनप्रतिनिधिले त्यो सबै यो पर्यटन बुझेको हुन्छ भन्ने छैन। अब मलाई कृषिको बारेमा अलिक ज्ञान कम छ, मलाई पर्यटनको बारेमा अलिकति थोक बढी होला, मलाई एक तह होला भने त्यो कारणले गर्दाखेरि यसलाई आयामको रूपमा लानुपर्छ है। हाम्रो एकदमै प्रचुर मात्रा सम्भावना बोकेका थुप्रै पर्यटकीय गतिविधिहरू हाम्रो चाँगुनारायणभित्र छन्, तर हामीले त्यो चाहिँ देखाउन सकेको छैन, प्रमोसन गर्न छैन। यसै सन्दर्भमा हामीले गर्नुपर्छ भन्ने जोरदार माग राखेका छौँ। र मैले अब वडा नम्बर 6 को हिसाबले गर्दाखेरि नगरकोटलाई कसरी रिब्रान्डिङ गर्ने त भन्ने हामीले 6वटा चिजमा हामीले प्रमुख रूपमा लिएका छौँ। यी कुराहरू सबैले बुझ्नुपर्नेछ, आम सञ्चार माध्यमलेदेखि जनताले सबै बुझ्नुपर्नेछ है। सबभन्दा पहिला के छ भने महादेव पोखरी हाम्रो चाहिँ छ चाँगुनारायण नगरपालिकाको शिरमा रहेको सम्भवतः सबैभन्दा उच्च स्थानमा रहेको महादेव पोखरी छ। ती महादेव पोखरी तपाईँले हेर्न कस्तो अवस्थामा छ अहिले, बिजोग अवस्थामा छ। हामी सधैँ गर्दा यसलाई बनाउनु पर्ने छ, बनाउनु पर्ने स्रोत साधनै छैन है। अनि त्यो चाहिँ किनभने त्यो महादेव पोखरी ऐतिहासिक रूपमा त्यो ब्रह्माजीले सृष्टि गरेको पोखरीमा महादेव चाहिँ भनौँ न यो कि हिमालय पर्वत जाने क्रममा त्यो विष सेवन गरेर हिमालय पर्वत जाने क्रममा चाहिँ त्यहाँ पुगेको थियो। त्यहाँ चाहिँ अब उहाँलाई तिर्खा लाग्यो, अनि त्यसपछि उहाँको त्रिशूलले कोपिएर त्यहाँ चाहिँ 9 धारा चाहिँ अर्को चाहिँ विभिन्न चाहिँ खालको चाहिँ सहायक नदीहरू चाहिँ निस्क्यो भन्ने कुरो हिमवत खण्डमा उहाँ लेखेको रहेछ, ऐतिहासिक प्रमाणै छ त्यो। र त्यसपछि उहाँ चाहिँ हिमालय पर्वत गोसाइकुण्ड गयो भन्ने कुरा अब धार्मिक उसमा लेखेको छ। यसलाई हामीले राम्रोसँग प्रमोसन, मार्केटिङ र त्यहाँको चाहिँ पूर्वाधार निर्माण गराउन सक्यौँ भने नेपालमा आएका जति पनि हिन्दू टुरिस्टहरू हुन्छ नि, इन्डियन टुरिस्टहरू अहिले पशुपतिमा आउँदाखेरि हाम्रो यसमा आउँछ नि, हाम्रो के माथि महादेवमा आउँछ नि, त्यस्तै गरी यसलाई चाहिँ हामीले चाहिँ त्यहाँ लान सकिन्छ, जसले गर्दाखेरि हिन्दू टुरिस्टहरू इन्डियनहरूलाई नगरकोटमा धेरै आकर्षित गर्न सक्छ भन्ने कुरा हामी एउटा छ। अर्को कुरो तपाईँ हामीले पढेको कुरो, काठमाडौँ उपत्यका चाहिँ तलाउ थियो भनेर हामीले पढेको हो नि, तलाउ थियो। त्यो सन्दर्भमा चाहिँ चिनमा जन्मिएका है, एउटा सिन्साई प्रान्तमा जन्मिएको चाहिँ महामञ्जुश्री चाहिँ काठमाडौँमा आउँदाखेरि चाहिँ पहिलो प्रवेश मार्ग नै नगरकोट थियो अरे है, नगरकोट भएर आउनु भएको। त्यो चाहिँ यो चाहिँ स्वयम्भू पुराणमा लेखेको छ, काठमाडौँको उत्तर पूर्वी महादेव पोखरी क्षेत्र, त्यो बेला त नगरकोट भन्ने नाम थिएन नि त नि। त्यो बेला त्यो चाहिँ त्यहाँबाट चाहिँ काठमाडौँ उपत्यकामा प्रवेश गरिएको भनेर महामञ्जुश्रीको चाहिँ त्यो शिव के अरे यो स्वयम्भू पुराणमा लेखिएको छ। त्यसपछि महामञ्जुश्री त्यहाँबाट आउँदाखेरि काठमाडौँ आउने पहिलो मार्ग नै त्यही हो है भन्ने किसिमले महामञ्जुश्रीलाई हामीले प्रमोसन गर्न सक्यौँ भने आज सुडानमा त्यो ल्हासा पाखेलाई महामञ्जुश्री गुफा भन्छौँ हामी त्यहाँ। र मिलारेपासँग धेरै कथाहरू जोडिएको छ, ऐतिहासिक तथ्यहरू छ। र चिनको यो चाहिँ ऊ भन्छ यसलाई, के भन्छ कुलदेवताको रूपमा लिन्छ यसलाई, मञ्जुश्रीलाई कुलदेवताको रूपमा लिएको छ। यसलाई राम्रोसँग मार्केटिङ गर्न सक्यो भने बुद्धिस्ट टुरिस्टहरू, अब नेपालमा त एकदमै चाइनिजहरू नेपालमा धेरै पाउँछ, त्यो चाइनिजहरू सिधै हामी नगरकोटमा लान सकिन्छ, नगरकोटमा त्यो कथाहरू जोड्न सकिन्छ, नगरकोटमा त्यो महामञ्जुश्रीको ठुलो मूर्तिहरू बनाउन सकेर लान सक्यो भने यसले बुद्धिस्ट टुरिस्टले राम्रो चाहिँ लिन सकिन्छ भन्ने कुराहरू हामीले किन अहिलेको टुरिज्म भनेको सेल्फी र स्टोरी छ कि अहिले पुग्नेकोटमा ठुलो महादेव छ, हेर्नु त्यहाँ मान्छे कति पुगेका त्यहाँनिर पोखरा जाने सबै पुगेका हुन्छन् भने भोलि त्यो महामञ्जुश्रीको मूर्ति राम्रो ठुलो अलि राम्रो बनाउन सक्यो भने काठमाडौँमा आउने उपत्यकामा आउने नेपाली छ किन विदेशी सबैले त्यहाँ पुग्न सक्छ। यसले गर्दा समग्र नगरकोटलाई चाकुनारायणलाई आर्थिक गतिविधिमा टेवा पुग्छ भन्ने रूपमा दुईवटा कुरा लिएका छौँ। एउटा पृथ्वीनारायण शाह, पृथ्वीनारायण शाहले पनि नगरकोटमा चाहिँ त्यो चाहिँ विभिन्न आन्दोलन के भन्छ तत्कालीन नेपाल एकीकरण गर्ने क्रममा नयनराज पन्तको किताबमा हेरेर त्यहाँ लेखेको रहेछ, नगरकोटलाई एउटा स्ट्राटेजिकल चाहिँ बनाउनु रणनीति त्यहाँबाट तयार गरेको रहेछ। त्यो नगरकोटभन्दा पछाडिको क्षेत्रलाई कसरी हातमा लिने, एट्याक कसरी गर्ने भन्ने खालको विषयमा यो चाहिँ स्ट्राटेजिकल रूपमा छ भने पृथ्वीनारायण शाहको पनि यसलाई कथासँग जोडेर त राम्रोसँग मार्केटिङ गर्न सक्यो भने ऐतिहासिक रूपमा लान्छ। र अर्को चन्द्र शमशेर, नगरकोट त्यही बेला अहिले मात्र होइन कि त्यो बेला चाहिँ रिक्रिएसन र रिट्रिटको लागि चाहिँ राम्रो ठाउँ रहेछ भने त्यो ऐतिहासिक रूपमा चन्द्र शमशेरको पालामै भङ्गेरी दरबार, पुतली दरबार, अहिले पनि भङ्गेरी दरबार चाहिँ डिसमेन्टल भइसक्यो, अहिले नेपाली सेनाको मातहतमा रहेको छ। फेरि उहाँहरूले चाहिँ बनाउने उहाँहरूले चाहिँ सोच बनाउनु भएको छ र पुतली दरबार अहिले पनि अवशेषमै रहेछ। ती दरबारलाई चाहिँ हामीले चाहिँ नेपाली सेनालाई भनेका छौँ, तपाईँहरूले खुल्ला गरिदिनु पर्यो, नागरिकलाई गरिदिनु पर्यो। उनीहरूले भन्नुहुन्छ तपाईँहरू पुरातत्व विभागबाट अब के के हुन्छ बजेट ल्याउनुहोस्, निर्माण गर्नुहोस्, हाम्रो यति एरिया छोडेर चाहिँ तपाईँहरूले हामी छोड्छौँ न। जस्तै हामी रानीमहल पाल्पा जाँदाखेरि रानीमहल हेर्न जान्छौँ नि हामी, भन्दाखेरि नगरकोट आउँदाखेरि त्यो चन्द्र शमशेरले बनाएका ती पुतली दरबार, भङ्गेरी दरबार मात्र देखाउन पाइएको भने यसले एकदम राम्रो रूपमा प्रमोसन हुन्छ भन्ने हामीले सोच बनाएका छौँ। नगरकोटलाई ती कुराहरू जोड्न सोचेका छौँ। र अर्को तामाङ राजा, तामाङको पनि ऐतिहासिक रूपमा चाहिँ नालदुम भन्छौँ अहिले हामीले हाम्रो भाषामा नाजगङ भन्छौँ। तामाङको पनि घिसिङ भन्ने एउटा थर छ, थुप्रै थरमध्ये एउटा घिसिङ थर छ। घिसिङ थरको र ऐतिहासिक अलिकति प्रमाण हो यो चाहिँ होइन, यो चाहिँ डाक्टर मुक्त सिंह लामाले थेसिस गरेर उहाँको पिएचडी गर्ने बेला यही विषयमा लेखेर गर्नुभएको छ उहाँले। नगरकोट चाहिँ अहिले चाहिँ लिखित इतिहासमा चाहिँ रिन्चेन दोर्जे चाहिँ उसको तेमालको राजाबाट भएको भन्ने लेखेको छ। तर तेमाल त्यो रिन्चेन दोर्जेको बाजे पनि चाहिँ राजा कहाँ रहेछ भने तत्कालीन समयमा चाहिँ नगरकोट भन्दै नगरकोट पछाडि नाजघाङमा रहेछ भने घिसिङहरूको चाहिँ उद्गम स्थलको रूपमा देशभरिकै नै घिसिङ भन्ने थर छ। म थिङ परेँ, म तामाङको एउटा म थिङ गरेँ, घिसिङ भन्ने एउटा थर छ, तुलमा घिसिङ भने जस्तै उहाँहरूको चाहिँ उद्गम स्थलमा चाहिँ नगरकोटको नालदुम रहेछ। उहाँहरूको कुलदेवता पूजा गरी पछि आएर यो छुटेर यता चाहिँ तेमाल गएको भन्ने कुरा छ। त्यो थुप्रै प्रमाण छ। त्यो तत्कालीन समयमा चाहिँ भक्तपुरको राजा र हाम्रो त्यहाँको तामाङ राजा बिचमा के के कुरामा झगडा परेर चाहिँ केही उता जानुभयो, केही यता बस्नुभयो भन्ने कुराहरू छन्। त्यो त अब इतिहासमा धेरै होइन। त्यो कुराहरूले गर्दाखेरि त्यो कुरा उजागर गर्न सक्यो भने देशभरिका तामाङहरू अथवा त्यो जान्नेहरू घिसिङहरू भनौँ अध्ययन गर्नलाई सबै त्यहाँ आउन सक्छ भन्ने कुरा छ। अर्को नापीको कार्यालयको नापीको टावर, अहिले हजुरहरू हामी जो कोही पनि जाँदाखेरि माथि चाहिँ महादेव पोखरीको माथि उसमा छ, अहिले चाहिँ बनेपा नगरपालिका र चाकुनारायण नगरपालिकाको सङ्गम स्थलमा रहेको एउटा टावर छ। धेरैले त्यो टावर के भन्दो रहेछ, हामीले पनि त्यही लाग्थ्यो कि टुरिस्ट चढ्ने टावर, भ्यू टावर भन्छौँ। अहिले पनि हामीले चाहिँ टुरिस्टहरूलाई पनि भ्यू टावर भन्छौँ। भ्यू टावर भन्दाखेरि अग्लो ठाउँमा जाने भन्ने किसिम जान्छौँ, त्यहाँबाट ओभरअल 360 डिग्री सबै हिमालदेखि सबै तर्फ देखिने त्यहाँ जान्छौँ। तर त्यो टावर चाहिँ पर्यटकीय दृष्टिकोणले बनाएको टावर रहेनछ। तत्कालीन समयमा नापी सर्वे गर्नेलाई बेसलाइन स्टेसनको रूपमा बनाएको रहेछ। ती कुराहरू न त हामीले पर्यटकलाई भन्न सक्यौँ, न त जनतालाई भन्न सक्यौँ, न सरकारले त्यो कुरामा ल्याउन सक्यौँ, न हामीले त्यो कुरा सूचना दिन सक्यौँ। अहिले झुनी झुनी चढिराखेको छ त्यो नापी विभागका टावर। त्यो नापी यति इम्पोर्टेन्ट रहेछ, यति महत्त्वपूर्ण रहेछ कि 2018 सालमा जेआर हेरप भन्ने त्यो विदेशी नागरिक उसबाट बेलायतबाट आएर राजा महेन्द्रले झिकाएर त्यहाँ चाहिँ नेपालको आज तपाईँको जग्गा, मेरो जग्गा, मेरो सिमाना यहाँसम्म, यो सिमाना त्यहाँसम्म भन्ने चाहिँ बेसलाइन पहिलो केन्द्रबिन्दु नै त्यो नगरकोटलाई लिएर चाहिँ 2018 सालमा चाहिँ नापी सुरुवात गरेको र 2021 सालमा भूमि ऐन बनाएर चाहिँ 2021 सालमा चाहिँ नापी ऐन ल्याएर चाहिँ जग्गाहरू ल्याएको पनि यति ऐतिहासिक तथ्य छ। त्यो कारणले गर्दाखेरि नगरकोट जति प्राकृतिक दृष्टिकोणले महत्त्वपूर्ण छ, त्यत्तिकै धार्मिक, ऐतिहासिक र पौराणिक दृष्टिकोणले महत्त्वपूर्ण छ है भन्ने के छ सातवटा हामीले चाहिँ यी कुराहरू चाहिँ अब मार्केटमा प्रमोसन गर्न सकेछ भने नगरकोटलाई रिब्रान्डिङ गर्न सजिलो हुन्छ भन्ने हामीले उद्देश्य लिएका छौँ। यो भ्रमण वर्षको दौरानमा हामीले यी कुराहरू ब्रान्डिङहरू गर्दैछौँ रहेछ। अब यी सँगसँगै यता हामीले मार्केटमा अब कसरी विदेशी ल्याउने, कसरी विदेशी ल्याउने, हामीले वास्तवमा यो भ्रमण वर्ष चाहिँ उद्देश्य चाहिँ हामीले चाहिँ विदेशी पर्यटक सँगसँगै हामीले नेपाली पर्यटकले नै हामीले चाहिँ मुख्य चाहिँ हामीले टार्गेट लिएका छौँ। यसको लक्ष्य ग्रुप त कुन त भन्दाखेरि नेपाली नै छ। अब नगरकोट जस्तो डेस्टिनेसन धेरै ठाउँमा आइसकेको छ। त्यो कारणले गर्दा नगरकोटमा अब पूर्वाधारको रूपमा लानुपर्छ। पूर्वाधार निर्माणको क्रममा हामीले लागिपरेका छौँ। प्रदेश सरकार, सङ्घीय सरकारलाई हामीले अनुरोध गरेका छौँ, तर अनुरोध गरे बमोजिम चाहिँ बजेटहरू, स्रोतहरू हामीले सुनिश्चित गराउन सकेका छैनौँ। त्यो विषयमा हाम्रो उहाँहरूले तयार पार्नु भएको छ। त्यो छ। अहिले त्यस विषयमा हामीले वडाबाट हामीले वडा स्तरमा हामीले कसरी प्रमोसन गर्ने, कसरी लाने हामीले तयारी गर्दैछौँ। त्यहाँभित्र हामीले पार्क निर्माणहरू, शौचालय निर्माणहरू अलिकति त्यो छन्। होटल व्यवसायले चाहिँ यसमा छुटमा के दिन सकिन्छ, भ्रमण अवधिमा हामी के छुट दिन सक्छ भन्ने त्यसमा लागिरहेका छौँ र तयारी विभिन्न समितिहरू बनाएर हामी लागिरहेका छौँ भन्ने आज जानकारी गराउँछु।